लाइफलाइन मिडियाको प्रस्तुति।
ललितपुर महानगरपालिका 24 धापाखेलमा रहेको जलपा माध्यमिक विद्यालयले सरस्वती पूजाको अवसर पारेर विद्यार्थीहरूले तयार पारेका रोबोट स्थानीय प्रतिनिधिमाझ प्रदर्शन गरेको छ।
यो चाहिँ होइन, हामीले सानो खालको रोबोट कार बनाएको हो होइन।
यो चाहिँ कम्प्युटरबाट ट्रान्सफर गरेको हो होइन, ट्रान्सफर गरेर यसमा हालेको। यसलाई चाहिँ स्टोरिनियो भन्छ होइन। यो चाहिँ के भन्छ, यो यसको ब्रेन हो होइन। यो चाहिँ ब्याट्री बक्स भन्छ। यसमा चाहिँ तिनवटा ब्याट्री हुन्छ। यो चाहिँ एलइडी भन्छ, रातो, निलो र हरियो। अनि यहाँ चाहिँ दुईवटा मोटर छ जुन हामीले जोडेर बनाएको छौँ होइन। यसले चाहिँ 5 सेकेन्ड अगाडि जान्छ, बत्ती बाल्छ, टर्न गर्छ, बत्ती बाल्छ, पछाडि जान्छ र बत्ती बाल्दै घुम्छ। यसलाई चाहिँ हामीले अब बत्ती बालेर होइन, अब त्यो चल्दाखेरि अब कुन बत्ती बाल्दाखेरि कहाँ जाने, रातो बल्दा के गर्ने हो त्यस्तोहरू।
पहिला म्यामहरूले ट्रेनिङ लिनुभयो होइन, अनि त्यसपछि उता ट्रेनिङ लिएर म्यामहरूले सिक्नुभयो। अनि त्यसपछि हामीलाई त्यस्तै गरी यसरी सानोबाट ठुलो ठुलो गर्दै अलिअलि सिकाउनु भएको थियो। यो गाह्रो त अब त्यस्तै होइन, अनि यसमा दिमाग चाहिँ लगाउनु पर्ने होइन। अब यो यस्तो यो गर्दा यो राम्रो हुन्छ, यो गर्दा यो राम्रो हुन्छ भन्ने कुरा चाहिँ थाहा भयो भने होइन हामीले राम्रो बनाउन सक्छौँ यो रोबोट।
यसलाई चाहिँ हामीले अलिक योभन्दा ठुलो होस् होइन, यसले अलिक बढी काम गर्ने, लाइक अरू जस्तै अरूको रोबोटहरू जस्तै अलिक राम्रो काम बनाउँदै बढाउँदै अलिक राम्रो होस्।
सिकाउन चाहिँ मैले सबै विद्यार्थीहरूलाई नै सिकाइराखेको छ। अहिले चाहिँ यो प्रोग्रामको बेलामा चाहिँ सबैजना विद्यार्थीलाई यहाँ इन्भल्भ गराउँदा एकदम हल्ला पनि हुने गर्ने भएर अहिले चाहिँ सेलेक्टेड विद्यार्थीलाई मात्रै लिएर राखिरहेको छु।
यो खास यसमा चाहिँ हामीले त्यसमा चाहिँ यो मात्रै छैन लाइट, अब त्योभन्दा चाहिँ अलिक फरक भनेको चाहिँ यसमा हाम्रो यो छ, यसको नाम चाहिँ टच सेन्सर होइन।
टच सेन्सर।
यसले चाहिँ अब जबसम्म यो गइरहन्छ होइन, जे मतलब जे चिजसम्म भेट्दैन नि त्यो चिजलाई ठोकेपछि फेरि ब्याक आउँछ यो। त्यसरी ब्याक आएर त्यसपछि फेरि राउन्ड हान्छ। राउन्ड मतलब कति सेकेन्ड हाने, 20 सेकेन्ड छ, 2 सेकेन्ड ब्याक आएर 20 सेकेन्ड चाहिँ राउन्ड हान्छ।
होइन, 2 सेकेन्ड ब्याक आएर अनि 20 सेकेन्ड आउँछ।
अब हामीले चाहिँ अहिले बनाएको चाहिँ सानो रोबोट हो होइन। अब पछि ठुलो भएर चाहिँ अलिक अलिक हामी चढ्ने कार हुन्छ नि, त्यस्तो कार बनाएर चाहिँ त्यो कार चाहिँ अब आफै आफै चल्ने जस्तै हामी चाहिँ केही छ भने होइन, त्यसरी चाहिँ त्यो योजना चाहिँ बनाएको हामीले।
ब्याट्री प्याक होइन, अनि यो स्टुडियो, यो एलइडी लाइटहरू, अनि यो स्टुडियोलाई चाहिँ यहाँको यो ब्याट्री प्याकबाट यो ब्याट्रीले सपोर्ट गरेर होइन यो चल्छ। अनि यो चाहिँ यहाँ एउटा त्यहाँको भन्दा एउटा यो थपेको होइन, यो एउटा यो टच सेन्सर थपेको छ। एउटा म्यामहरूले नि उत्सुकता दिनुभयो होइन, अनि हामीले नि म्यामहरूसँग गरेर अनि।
र म्यामहरूले खासै यसको फाल्टै छ क्या। त्यहाँबाट चाहिँ यसमा के के गर्ने, कहाँ के गर्ने सबै त्यहीँ छ। त्यसबाट यसको टाइम अनि लाइट अनि टच सबै छ। त्यसपछि हामीले त्यहाँ चाहिँ ब्रेक राखेको छ, त्यहाँदेखि ब्रेकमा चाहिँ ठ्याक्क ब्रेक रहेछ लास्टमा राखेको छ भने त्यसरी।
विद्यार्थीहरूलाई रोबोट बनाउन केही महिना अगाडि अतिरिक्त क्रियाकलापको रूपमा विद्यालयमै सिकाइँदै आएको थियो।
यो सिकाउँदाखेरि हामी पनि जम्मा 6-7 दिन मात्रै ट्रेनिङ लिएको।
हुँदाखेरि अब अहिले चाहिँ बच्चाहरू र म नै उस्तै छौँ। हामी गर्दै सिक्दै हेर्दै होइन, अनि यसो गरे के हुन्छ उसो गरे के हुन्छ, बच्चाहरूसँग चाहिँ एकदम प्रतिक्रिया गर्दै चाहिँ गइरहेछौँ। जम्मा चारवटा मात्रै रोबो किट्स छ होइन। यो पनि एजुकेसनल रोबो किट्स मात्रै हो। यो रोबो किटको यो रोबोट्सको चाहिँ एकदमै माइनर पार्टहरू भए होइन। योभन्दा एडभान्स सेटहरू चाहिँ यदि हामीलाई उपलब्ध हुने हो भने बच्चाहरूलाई चाहिँ यही यसमा गरेको प्रोग्रामिङ अनुसार चाहिँ त्यस अरू एडभान्स पनि प्रोग्रामिङ गराउँदै लिएर जाने सोच छ।
हामीले बनाएको यो क्रेन विथ सर्भो मोटर हो, जुन चाहिँमा हामीले एउटा सर्भो मोटर युज गरेको छ, अरूभन्दा डिफ्रेन्ट गरेका छौँ। अनि यसमा हामीले ब्लकहरूको साथसाथै यसमा एलइडी युज गरेका छौँ, जुन चाहिँमा हामीले क्रेन जस्तो काम गर्नेको कोसिस गरेका छौँ। अनि यसमा हामीले त्यही सबैमा जस्तै स्टुडियो, ब्याट्री प्याक अनि यो डिसी मोटरहरू छन्। यसमा यो जबसम्म हामीले यसलाई अफ, जब हामीले अन गर्छौँ यसलाई, यो अगाडि बढ्छ, 5 मिनट अगाडि 5 सेकेन्ड अगाडि बढ्छ। त्यो पछि यो रोकेर एकछिन यो दुईवटा लाइट बल्छ। त्यो पछि यसको 90 डिग्रीमा छ यसलाई, अनि यो क्रेनलाई यसलाई यो अब्जेक्टलाई यो मुनि झार्नलाई यसले 165 डिग्रीमा हामीले राखे जस्तै गरेर यो मुनि झर्छ।
अब्जेक्टको रूपमा।
त्यो पछि फेरि एकछिन पछाडि 2 सेकेन्ड पछाडि आएर फेरि यो लाइट बलेर अफ हुन्छ।
यो चाहिँ अब हाम्रो डेली लाइफमा त्यो हुन्छ, प्रयोग भएको जस्तै गरेर अब यो चाहिँ हामीले यो चाहिँ सिम्पल तरिकाले हामीले कमान्ड गरेको अनुसार चाहिँ यो अगाडि गएर जसरी यसले यो अब्जेक्टको रूपमा नि यसले जसरी लोड गर्छ नि, त्यस्तो यो चाहिँ कमान्ड गरेको अनुसार यसले चाहिँ क्रेनको रूपमा काम गर्छ।
इन्ट्रेस्टिङ छ अनि यसमा काम गर्न पनि धेरै मजा आउँछ अनि हामीले यो सिक्न पनि पाउँदैछौँ। अरूभन्दा हल्का इनोभेटिभ छ यो, त्यसैले हामीलाई यसमा यो छानेको हामीले।
अब सामान भयो भने चाहिँ अब हामीले योभन्दा राम्रो अलि डेभलप गर्न सक्छौँ जस्तो लाग्छ कि। सामान भयो भने अब अलि राम्रो, योभन्दा राम्रो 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 गर्दै।
यो चाहिँ धेरै नै इन्ट्रेस्ट लाग्यो स्कुलकोमा अनि यो हामीलाई सहयोग पनि आएको छ यसले गरेर। यसमा धेरै नै इन्ट्रेस्ट पनि छ क्या हामीलाई अहिले। यसमा पढाइको साथसाथै यसमा हामीलाई हल्का इनोभेटिभ सिक्न मिल्छ, त्यसैले क्या यसमा धेरै इन्ट्रेस्ट भएको।
5 सेकेन्ड अगाडि बढ्यो, लोड गर्यो।
मलाई त नयाँ नयाँ प्रविधि आइरहेको छ। नयाँ नयाँ प्रविधिमा विद्यार्थीहरू पनि त्यो प्रविधिसँग सम्बन्धित भएर उनीहरूले जानेका कुराहरू, सिक्न चाहेका कुराहरू सिकुन् भन्ने चाहना मेरो छ। सानो कुराबाट यिनीहरूले सुरुवात गरेका छन् र यो प्रथम चरणको कुरा कोर्सलाई भनौँ पार गर्नको लागि अझै धेरै कुराहरू विद्यार्थीहरूले मलाई लाग्छ सिक्न बाँकी छ।
बच्चाहरू चाहिँ एकदम उत्सुक भएका छन् होइन। अनि यो चाहिँ हामीले कार मात्रै बनायौँ, यसलाई चाहिँ दैनिक जीवनमा बनाउने, हामीले आफैले चलाउने कार बनाउन चाहिँ सकिन्छ कि सकिँदैन म्याम भनेर एकदमै क्वेसनहरू गर्छन् होइन। उनीहरूसँगै मैले पनि सिक्ने मौका पाइरहेको छु।
यो चाहिँ यो हामीले यो कालो मार्करले बनाएको यो चाहिँ रोबोट चाहिँ यहाँ कालोमा मात्रै हिँड्छ। अनि यहाँ हामीले एउटा आइआर फोटो रिफ्लेक्टर सेट गरेको छ, जसले यहाँ हिँड्नलाई सेन्स, यहाँ हिँड्न सेन्स गरेर हिँड्छ। अनि हामीले यहाँ अझ तिनवटा एलइडी राखेका छौँ। अनि यसले यो रोबोट चाहिँ यहाँ हिँड्दाखेरि हिँड्दा हिँड्दै एलइडी लाइट बल्छ।
पिच रोडहरूमा मात्रै हिँड्ने अनि त्यसपछि खाल्टाखुल्टीहरू बाटोमा नहिँड्ने, जसले चाहिँ एक्सिडेन्ट हुनमा कहिलेकाहीँ खाल्टाखुल्टी बाटोमा हिँड्दाखेरि एक्सिडेन्ट हुनलाई बचाउँछ।
बच्चाहरूले एकदमै राम्रै गरिरहेछन्। यो सम्भावना चाहिँ भोलि यदि सामान भएमा, यसको स्रोतहरू अझ उपलब्ध भएमा चाहिँ विद्यार्थीहरूले अझ एडभान्स रूपमा चाहिँ यसलाई चाहिँ निर्माण गर्न सक्छन् जस्तो मलाई चाहिँ लाग्छ।
यो बनाउँदाखेरि अब हामीले कम्प्युटरमा प्रोग्राम सेट गरेको हुन्छ अनि त्यो यहाँ अनि ट्रान्सफर गरेरै बनायो। अनि यहाँ हामीले उसले भने जस्तै यहाँ आइआर फोटो रिफ्लेक्टर, एलइडी प्रयोग गरेँ अनि डिसी मोटर प्रयोग गरेर चाहिँ यहाँ अलि एक्सपेन्सिभ बनाउनलाई अनि यो आइआर फोटो रिफ्लेक्टरले चाहिँ सेन्सिङ गर्दै त्यो पिच रोडहरूमा मात्रै हिँड्ने गरे। हामीलाई म्यामहरूले पनि अलि हेल्प गर्नु, म्यामहरूले हालिदिनु भयो फर्स्टमा, अनि त्यसपछि हामीले त्यसलाई पनि अझै एक्सपेन्सिभ गर्दै अनि त्यसलाई एक्सपेरिमेन्ट गरेर भन्दै अलि मिलाउँदै बनाउँदै गरेर।
अब यो बाहेक अरू पनि योभन्दा ठुल्ठुलो अलि राम्ररी चल्ने त्यस्तो बनाउनु पनि।
मेरो चाहिँ अनि उनीहरूले बनाएको जस्तै त्यो सर्भो मोटर प्रयोग गरेको छ। अनि हाम्रै यो ग्रुप मिले, दुई ग्रुपमै मिलेर यो आइआर फोटो रिफ्लेक्टरै हाली हामीले सर्भोमिटर हालेर आइआर फोटो रिफ्लेक्टर हालेर अनि हामीले यो पिच रोडमा हिँड्दै लोड गर्दै उ गर्ने, दुई ग्रुपै मिलेर त्यसो गर्ने।
यस्ता स्रोत र साधनहरू चाहिँ हामीलाई अझ बढी भयो भने अझ प्रभावकारी रूपमा सबै विद्यार्थीले चाहना राख्ने विद्यार्थीहरूलाई चाहिँ सिकाउन सकिन्थ्यो होला। अनि अझ यो ललितपुर जिल्लाको अहिले चाहिँ सेलेक्टेड विद्यालय 7वटा विद्यालयमा मात्रै यो सञ्चालनमा आएको छ। यसलाई चाहिँ यो 7वटा विद्यालयले मात्रै पनि मिलेर एक ठाउँमा मिलेर मिटिङ जस्तो राखेर यसलाई चाहिँ कोर्सको रूपमा सानो 20 मार्क्सको रूपमा प्र्याक्टिकलको रूपमा स्थानीय विषयको ठाउँमा चाहिँ त्यसरी मिलान गरेर कक्षा लिएर बच्चालाई गर्न पाए चाहिँ बच्चाहरू अझ जागरुक हुन्थे कि अझ उत्सुक हुन्थे कि जस्तो लाग्छ।
कलर जम्मा सेतो र कालो मात्रै रहेको छ। अनि हामीले चाहिँ यो प्रोग्राममा सेट गर्दाखेरि मुभ इन ब्ल्याक लाइट भनेर सेट गऱ्यौँ। अनि प्रोग्राममा पनि ब्ल्याक लाइटै भनेर ब्ल्याक लाइनै भनेर राख्यौँ। अनि त्यसपछि हाम्रो यो फोटो रिफ्लेक्टरलाई पनि ब्ल्याक लाइनमा उ गरेर अनि त्यही भएर कालो मात्रै छ।
हामीले सकेसम्म, हामीले जानेसम्म, हामीले भ्याएसम्म, हाम्रो स्रोत साधनले भ्याएसम्म हामी चाहिँ सिकाउने चाहिँ कोसिस गर्नेछौँ।
यो पनि पाठ्यक्रमको एउटा शाखा जस्तै हो। यसलाई पनि सँगसँगै लिएर गएको खण्डमा पढाइलाई बाधा नपर्ने गरी यसलाई पनि अतिरिक्त क्रियाकलापको रूपमा हामीले लिएर जान सक्छौँ, किन भन्दा विद्यार्थीहरूको प्रतिभालाई हामीले छोड्नु चाहिँ हुँदैन।
पहिलो चरणमा रोबोटहरू बनाउन सफल भएपछि विद्यार्थीहरू थप अभ्यासका लागि उत्सुक बनेका छन्।
विद्यार्थीहरूलाई चाहिँ पढाइमा मात्रै भन्दा पनि उही हाम्रो पुरातन शिक्षा, घोकन्ती शिक्षाभन्दा बाहिर प्रविधिसँग पनि विद्यार्थीहरूले चाहिँ इन्टरेक्ट गर्नुपर्छ है। प्रविधि सम्बन्धी पनि विद्यार्थीहरूले चाहिँ जानकारी लिनुपर्छ, कस्तो हो भोलि उनीहरूले आफ्नो भविष्यमा जे गर्लान् उनीहरूको एउटा कस्तो काँचो माटो भन्छन् नि बच्चाहरूलाई, उनीहरूलाई बाटो देखाउने काम चाहिँ यो यता पनि सम्भावना चाहिँ छ है, भविष्य चाहिँ छ है भन्ने खालको शिक्षा चाहिँ यसबाट चाहिँ गइरहेको जस्तो मलाई चाहिँ लाग्छ।
विद्यालयबाट गरिनेमा विद्यालयले सम्बन्धित ठाउँमा जहाँ जहाँ अब आउने दात्री संस्थाहरू हुन्छन् ती संस्थाहरूसँग केही डोनेसनको लागि सहयोग माग्ने हो। र हामीलाई खास गरिकन यो ललितपुर महानगरपालिकाले र यो वडा नम्बर 24 अन्तर्गतका वडा अध्यक्षज्यू लगायत यो जापानिज संस्था जुन किड भन्छ त्यसले चाहिँ हामीलाई सहयोग गरिरहेको छ र तिनै संस्थाहरूलाई हामीले अब यो कार्यक्रमलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनको लागि यी कार्यक्रमहरू अस्ति उहाँहरू पनि आएर हेरेर गइसक्नु भएको छ हाम्रा विद्यार्थीहरूले गरेको कार्यक्रम। र अब यसलाई यो स्कुलले राम्रै गरेको छ भन्ने हामीले उहाँहरूलाई पनि खुसी बनाएका छौँ र अझ योभन्दा पनि अझ राम्रा सशक्त कार्यक्रमहरू लिएर जाने प्लानिङ चाहिँ हाम्रो आगामी दिनहरूमा।